नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्युजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्युजका हेडलाइन्स। लम्पी स्किन रोगका कारण देशभर हजारौं पशु चौपाया मर्न थाले। कञ्चनपुरको महेन्द्रनगरकी मन्जु शाहीको टिम लम्पी स्किन रोगबाट छाडा पशु चौपाया जोगाउन लागि पर्दै। धनगढीमा विद्युतीय गाडी चार्जिङ स्टेसन सञ्चालनमा भइरहेका कामबारे बुझ्न विद्यार्थीहरूको टोली उपमहानगरपालिकाको भ्रमणमा। सुदूरपश्चिममा आँखा पाक्ने रोगको प्रकोप फैलियो, गम्भीर समस्या आउन सक्ने चिकित्सकको चेतावनी। र सुदूरपश्चिममा आर्थिक वर्ष 2079-80 सवारी दुर्घटनामा कमी। अब सुदूरपश्चिम न्युज विस्तारमा। नेकपा माओवादी केन्द्रले सुदूरपश्चिमका लागि नयाँ इन्चार्ज तोकेको छ। माओवादी केन्द्रले पदाधिकारीहरूको जिम्मेवारी हेरफेर गर्दै नयाँ इन्चार्ज तोकेको हो। केन्द्रीय कमिटिको चौथो पूर्ण बैठकका बीच प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष पुष्पकमल दाहालले पदाधिकारीको जिम्मेवारी हेरफेर गर्नुभएको हो। जस अनुसार सुदूरपश्चिमको इन्चार्जमा डेलाराम आचार्य तोकिनु भएको छ। यसअघि सुदूरपश्चिममा खगराज भट्ट इन्चार्ज हुनुहुन्थ्यो। त्यस्तै बागमती प्रदेश इन्चार्जको जिम्मा जनार्दन शर्माले पाउनु भएको छ भने वर्षमान पुनलाई विशेष प्रदेशको जिम्मा दिइएको छ। त्यस्तै कोशीको इन्चार्जमा लीलामणि पोखरेल, मधेसको इन्चार्जमा देवेन्द्र पौडेल, कर्णालीको इन्चार्जमा चन्द्रप्रकाश खनाल तोकिनु भएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 18 महेन्द्रनगरकी मन्जु शाहीले जनावर उद्धार उपचार गर्ने काम गर्न थालेको एक दशक बढी समय पुगिसक्यो। उहाँले गरेको काममा अहिले कञ्चनपुरका 45 जनाको साथ पनि थपिएको छ। देशभर लम्पी स्किन रोगका कारण पशु चौपायाहरू यति बेला धमाधम मर्न थालेका छन्। सरकारले यसतर्फ ध्यान दिन सकेको छैन। तर मन्जु र उहाँको टिमले अहिले छाडा पशु चौपायालाई लम्पी स्किन रोगबाट बचाउनका लागि भ्याक्सिन लगाउने काम समेत गरिरहेको छ।
हामी थुप्रै जनावरहरू यस्ता हुन्छन्, घाइते जनावरहरू, कि जसलाई हामी अन the spot हामीहरू उहाँलाई चाहिँ उपचार गर्छौँ र त्यहीँ राखिदिन्छौँ। तर कतिपय घाइते जनावर यस्ता हुन्छन् जसलाई हामीले घरमा ल्याउनु पर्ने हुन्छ। त्यो घरमा ल्याउँदा कहिले म घरमा लिएर आउँछु, कहिले विष्णु लिएर जानुहुन्छ, कहिले अरू अन्य अन्य साथीहरूले घर घरमा लिएर जानुहुन्छ। र एउटा हाम्रो सेल्टर छ, हामीले खैरानीमा बनाएका छौँ। उहाँ रिता लेखक हुनुहुन्छ, उहाँले चाहिँ धेरै अशक्त घाइते भएका गाई बच्चालाई उहाँले पनि राख्नुहुन्छ। र हामीहरू कुकुर, बिरालो, बाँदर, चराहरू जुनको पनि हामीलाई खबर आयो भने हामी उसको उद्धार गर्छौँ। हामी उसलाई हामीले बाँदरहरू उपचार गरेर हामीले आरक्षणमा पनि बुझाएका छौँ। हरिणहरू आरक्षबाट कहिलेकाहीँ हरिणहरू घाइते भएका हरिणहरूको बारेमा नि हामीलाई खबर आउँछ, हामी त्यहाँ पनि गएर उपचार गरेका छौँ। स्वार्थी नबनिदिनु होला। दुध खाएर खेत जोतेर अनि पायो लग्यो, खेत जोतायो, फेरि छोड्यो सडकमा, खायो दुध खायो, दुध बेच्यो, पुरै परिवार पाल्यो, फेरि सडकमा। त्यस्तो चाहिँ गरेर यो चाहिँ हामीले जति गरे पनि मलाई चाहिँ यो होला जस्तो लाग्दैन कि हामी गरौँला, हामीहरू जान्छौँ, हामीहरू अगाडि बढ्छौँ, हाम्रो यो कार्य रोकिने छैन। हामीहरू जनावरलाई आफ्नो अन्तिम हामीहरू सास रहन्जेलसम्म हामी यो पेजलाई अगाडि बढाउँछौँ र जनावरलाई सहायता गरिरहनेछौँ। अहिलेसम्म हामीहरूले सडकमा घाइते जनावरलाई हजारौँलाई जनावरलाई हामीले गाई गोरुहरूलाई रेस्क्यु गरिसकेका छौँ र कुकुर बिरालोलाई पनि थुप्रै कुकुर बिरालोलाई, सयौँ कुकुर बिरालोलाई पनि हामीले रेस्क्यु गरिसकेका छौँ। र सडकबाट रेस्क्यु गरेर ल्याएको कुकुरहरू मैले चाहिँ 5वटा कुकुर र एउटा बिरालो पालेको छु र विष्णुले पालेको छ, सरताले पालेको छ, सबैले हामी रेस्क्यु नै गरेर पालेको हो। र हामी सडकमा आफ्नो कुकुर बाहेक पनि सडकमा बसेका कुकुरहरूलाई खाना दिन्छौँ। हामीहरू सधैँ सधैँ हाम्रो बेलुकाको नियमै हो सडकमा बसेको कुकुरलाई। 10 कुकुर त मेरै टोलमा छ, जसलाई चाहिँ म खाना डेली साँझ खाना दिन्छु, एक छाक खाना डेली हो मैले उनीहरूलाई दिने।
र प्लस अनि हामी चाहिँ स्पेसली अहिले चाहिँ फोकस चाहिँ हामी चाहिँ यो गाई गोरुलाई हुने लम्पी स्किन भाइरसको भ्याक्सिनेसनको लागि स्पेसली फोकस भइरहेका छौँ। हामीहरू अहिले छाडा छोडेका गाई गोरुलाई खोप लगाइरहेछौँ। लम्पी स्किन भाइरसको भ्याक्सिनेसनको लागि हामीहरू लागि परेका छौँ र छाडा छोडेका गाईहरूलाई नै।
पछिल्लो समयमा धनगढी उपमहानगरपालिकाले गरिरहेको कामबारे देशभरका मान्छेहरूको चासो छ। उपमहानगरपालिकामा स्वतन्त्र व्यक्तिबाट पहिलो पटक नेतृत्व भइरहेकाले यहाँ कसरी काम भइरहेको छ भन्ने बारेमा मानिसहरूले चासो देखाइरहेका हुन्। उपमहानगरपालिकामा भएका कतिपय नमुना कामको विभिन्न क्षेत्रबाट तारिफ पनि भइरहेको छ। उपमहानगरपालिकाले कुन ढङ्गबाट काम गर्ने रहेछ भन्ने बारे पछिल्लो समय विद्यार्थीहरूले पनि चासो देखाएपछि धनगढीको शुभकामना बोर्डिङ स्कुलका विद्यार्थीहरूले आइतबार धनगढी उपमहानगरपालिकाको भ्रमण गरेका छन्। विश्व शान्ति दिवसको उपलक्ष्यमा विद्यार्थीहरूले मेयर गोपाल हमाललाई भेटेर सम्मान समेत गरेका थिए। उनीहरूले मेयरसँग उपमहानगरपालिकाले कसरी काम गर्छ, कुन ढङ्गबाट काम हुन्छ भन्ने बारे पनि सोधेका थिए। उपमहानगरपालिकामा भ्रमण पश्चात विद्यार्थीहरूले आफूहरूले धेरै कुरा देखेको र थाहा पाएको बताएका थिए।
पछिल्लो समयमा धनगढी उपमहानगरपालिकाले गरिरहेको कामबारे देशभरका मान्छेहरूको चासो छ। उपमहानगरपालिकामा स्वतन्त्र व्यक्तिबाट नेतृत्व भइरहेकाले पनि यहाँ कसरी काम भइरहेको छ भन्ने बारेमा मानिसहरूले चासो देखाइरहेका हुन्। सोही अन्तर्गत उपमहानगरपालिकाले गर्ने कामकाज बारेमा विद्यार्थीहरूले पनि चासो देखाएका छन्। आइतबार धनगढीको शुभकामना बोर्डिङका विद्यार्थीहरूको एक टोलीले उपमहानगरपालिकामा भ्रमण गरेको छ। नजिक सरकारको रूपमा रहेको उपमहानगरपालिकाको कार्यालय पुगेर मेयर गोपाल हमालसँग भेटघाट कुराकानी गर्न पाउँदा नयाँ कुरा सिक्न र बुझ्न पाएको विद्यार्थीहरूको भनाइ छ।
उपमहानगरपालिकामा भ्रमण गर्न आएकी थिएँ। यहाँ मैले विभिन्न वस्तुहरू देखेँ र विभिन्न क्रियाकलाप गरिरहेका पनि देखेँ। यहाँ गार्डन पनि रहेको छ। मलाई अत्यन्तै खुसी लाग्यो। यता विकास पनि भइरहेको छ। अनि प्रमुखज्यूले विभिन्न सेवा सुविधा दिनुभएको रहेछ। मैले आज आएर थाहा पाएँ। हामीहरूले सबै दुखी पीडितहरूलाई सहयोग गर्नुपर्ने रहेछ। हामीले सुन्नुपर्ने रहेछ कुराहरू अनि देश विकासमा केही सहयोग गर्नुपर्ने रहेछ भन्ने कुरा जानकारी पायौँ। र हामीहरू प्रमुखज्यूले भन्नुभयो कि केटीहरूले पढ्नुपर्छ। केही दुःखका कुराहरू सुन्दा अलि मनमा झसक्क चाहिँ भयो।
आज मैले यहाँ धनगढी उपमहानगरपालिकाभित्र आउँदा चाहिँ विभिन्न कुराहरू सिकेको छु र यहाँ धनगढी उपमहानगरपालिकाको मेयर गोपी हमालले पनि धेरै मान्छेहरूको समस्यालाई चाहिँ समाधान गर्नुहुँदै थियो र यहाँ आज धेरै मान्छेहरू मेयरलाई भेट्न आउनुभयो र उहाँहरूले आफ्नो समस्याको समाधान पनि पाउनुभयो। र धनगढी उपमहानगरपालिकाको मेयरले चाहिँ यहाँ आउनुहुने सम्पूर्ण व्यक्तिलाई चाहिँ उहाँको प्रश्नको जवाब दिने र यहाँ सम्पूर्णलाई चाहिँ एउटा प्रतीक्षालय बनाइदिनु भएको रहेछ र उहाँ यहाँ सबैले यहाँ उहाँले चाहिँ 10 बजेदेखि 11:30 बजीसम्मको समयमा चाहिँ यहाँ जो जो पनि प्रतीक्षालयमा आउनुहुन्छ उहाँलाई उहाँको समस्याको समाधान गरिदिनुहुन्छ र यहाँ जो जो पनि आउनुभएको छ सायद उहाँले आफ्नो समस्याको समाधान पनि पाउनुभएको छ। र धनगढी उपमहानगरपालिकाका मेयरले धनगढी उपमहानगरपालिकामा धेरै सुधार कार्यहरू पनि गर्नुभएको छ आजसम्म।
विद्यार्थीको टोली धनगढी उपमहानगरपालिकाको भ्रमणमा आएको सम्भवतः यो पहिलो पटक हो। उनीहरू आफूले सिकेका कुराहरू अरूलाई पनि जानकारी गराउने र विकास निर्माणका काममा आफ्नो तर्फबाट हुने सहयोग गर्ने पनि बताएका थिए।
फर्स्ट चाहिँ हामीले नगरपालिकामा गएर यस्तो यो ठाउँमा आयौँ होइन। अनि मलाई यस्तो लाग्यो कि जस्तै अब हाम्रो मेयर साहबले सबैको प्रब्लमहरू सुनेर तिनीहरूलाई सोल्युसन गर्ने भन्ने छलफलहरू गर्नुभएको थियो। हामीले पनि सुनिराखेका थियौँ होइन। अनि त्यहीँबाट लाग्यो कि म पनि अब सबैको प्रब्लमहरू बुझ्न कोसिस गर्छु। अनि हाम्रो गाउँलाई, हाम्रो टोलहरूको लागि, हाम्रो सोसाइटीहरूको लागि पनि हल्का त्यस्तै प्रब्लम सल्भिङको सूचना पनि दिनेछु भन्ने जस्तो जानकारी लाग्यो। अब सबैको अब जस्तै स्कुलमा के के पुगेन, यस्तो के स्कुलमा के के पुग्छ भन्ने मतलब कम्प्लेनहरू आइरहेको छ होइन। अनि हामीलाई यस्तो चाहियो, उस्तो चाहियो, हामीलाई इमर्जेन्सी कि किताब कपीहरू अनि सेनिटरी प्याडहरू चाहियो भनेर भन्छन् गर्ल्सहरूले होइन, हाम्रो स्टुडेन्ट काउन्सिल स्टुडेन्टहरूले स्कुलको होइन। अनि त्यही पुरा गर्नको लागि चाहिँ म सबैको लागि चाहिँ मतलब इच्छाहरू पुरा गर्नको लागि चाहिँ काम गर्नु त्यस्तै।
स्थानीय सरकारले गरिरहेका कामबारे विद्यार्थीहरूलाई प्रत्यक्ष रूपमा अवलोकन गराएर जानकारी दिँदा प्रभावकारी हुने भएकाले विश्व शान्ति दिवसको उपलक्ष्यमा विद्यालयले विद्यार्थीहरूलाई उपमहानगरपालिकामा भ्रमणका लागि ल्याइएको हो।
नगरपालिकाले कस्ता कस्ता कार्यक्रमहरू कसरी गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ उहाँहरूलाई, विद्यार्थीहरूलाई जानकारी पुर्याउनलाई हो। अनि नगरपालिकाले कसरी के के कुराहरूमा चाहिँ कसरी काम गर्छ, कार्य गर्छ भन्ने कुराहरू चाहिँ हाम्रो विद्यार्थीहरूलाई प्रत्यक्ष रूपमा देखाउनलाई चाहिँ हामी यहाँ आएको आज।
धनगढी उपमहानगरपालिकाले गरेका र गरिरहेका कतिपय नमुना कामको विभिन्न क्षेत्रबाट तारिफ पनि भइरहेको छ, जसकारण विद्यार्थीहरूले उपमहानगरपालिकाप्रति चासो देखाउन थालेका छन्। सबै पक्षले चासो देखाउँदा, सल्लाह सुझाव दिँदा उपमहानगरपालिकाभित्र हुने पूर्वाधार र सामाजिक क्षेत्रको विकासमा थप पारदर्शिता कायम हुने मेयर गोपाल हमालको भनाइ छ। Devendra Pandey, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
धनगढीमा विद्युतीय गाडी चार्जिङ स्टेशन सञ्चालनमा आएको छ। आइतबारदेखि धनगढी उपमहानगरपालिका परिसरमा जडान गरिएको विद्युतीय गाडी चार्जिङ स्टेशन सञ्चालनमा आएको हो। एक समारोहका बीच धनगढी उपमहानगरपालिकाकी उपप्रमुख अन्धकला राणा र नेपाल विद्युत प्राधिकरण प्रादेशिक कार्यालय अतरियाका निर्देशक जङ्गबहादुर चन्दले संयुक्त रूपमा चार्जिङ स्टेशनको उद्घाटन गर्नुभएको हो। नेपाल विद्युत प्राधिकरणले नेपाल निर्माण गरेको चार्जिङ स्टेशन उद्घाटनसँगै सञ्चालनमा ल्याइएको हो। विद्युतीय सवारी साधनको प्रयोग बढाएर वातावरण मैत्री यातायात प्रणालीको विकास गर्न उपमहानगरपालिकाले नेपाल विद्युत प्राधिकरणको सहयोगमा चार्जिङ स्टेशन सञ्चालनमा ल्याएको नगर प्रमुख गोपाल हमालले बताउनुभयो। उहाँले फुलबारी बसपार्क र उपमहानगर परिसरमा निर्माण भएको चार्जिङ स्टेशनले विद्युतीय यातायात सेवालाई प्रवर्धन गर्ने बताउनुभयो। धनगढीको चार्जिङ स्टेशनमा 140 किलोवाट क्षमताको रहेको छ। चार्जिङ स्टेशनमा एक घण्टा भन्दा कम समयमा चार्ज गर्न मिल्ने 60 किलोवाटका दुईवटा डीसी र 22 किलोवाटको एक एसी चार्जर राखिएको छ। सवारी साधनको चार्ज गर्न ग्राहकले क्यूआर कोड र मोबाइल एप मार्फत बिलको भुक्तानी गर्न सक्नेछन्। गाडी चार्ज गर्न बिहान र राति 10 रुपैयाँ 44 पैसा प्रति युनिट, दिउँसो 8 रुपैयाँ 28 पैसा प्रति युनिट र राति 11 बजेपछि 6 रुपैयाँ प्रति युनिट शुल्क तोकिएको छ। चार्जिङ स्टेशन उद्घाटन कार्यक्रममा विद्युतीय चार्जिङ पूर्वाधार विकास आयोजना प्रमुख सागर ग्यावाली र निर्माण कम्पनीका व्यवस्थापक शिवराज अधिकारी र उपमहानगरपालिकाका जनप्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सुदूरपश्चिममा आँखा पाक्ने रोगको प्रकोप फैलिएको छ। विशेष गरी कैलाली र कञ्चनपुरमा आँखा पाक्ने रोगको प्रकोप सघन रूपमा फैलिएको हो। प्रदेशका अन्य जिल्ला सहित देशभरि फैलिएको आँखा पाक्ने समस्या एडेनो भाइरसको संक्रमणले भएको चिकित्सकहरूले बताएका छन्। आँखा पाक्ने समस्या सामान्यतया 5 देखि 7 दिनमा निको हुने भए पनि ब्याक्टेरियाको समेत संक्रमण भए आँखामा गम्भीर समस्या आउन सक्ने चिकित्सकको चेतावनी छ। आँखा पाक्ने समस्या आए सावधानी अपनाउन गेटा आँखा अस्पतालका निर्देशक डाक्टर सुरेश राज पन्तले आग्रह गर्नुभएको छ। साथै चिकित्सकको सल्लाह बिना जथाभावी औषधिको प्रयोग नगर्न समेत चिकित्सकहरूले सुझाव दिनुभएको छ। सुदूरपश्चिम प्रदेशभित्र विगतका वर्षहरूको तुलनामा आर्थिक वर्ष 2079-80 मा सवारी दुर्घटनामा कमी आएको छ। अघिल्लो आर्थिक वर्ष 2078-79 मा 672वटा सवारी दुर्घटना भएकोमा आर्थिक वर्ष 2079-80 मा दुर्घटनामा आधाले कमी आएको जनाइएको छ।
सो अवधिभित्र 320 सवारी दुर्घटना भएको सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालयको तथ्याङ्क छ। प्रदेशका 9वटै जिल्लामा सबैभन्दा बढी 169वटा मोटरसाइकल दुर्घटना भएका छन्। आर्थिक वर्ष 2078-79मा 356वटा मोटरसाइकल दुर्घटनामा परेका थिए। अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा मोटरसाइकल दुर्घटनामा पनि कमी आएको छ। प्रदेशभर गत वर्ष 8वटा truck, 2 tipper, 4 dozer, 17 bus, 5 micro bus, 45 car, jeep, 41 tractor, 8 tempo लगायत 320 दुर्घटना भएका हुन्। यस्तै आर्थिक वर्ष 2078-79मा 32 truck, 10 tipper, 3 dozer, 31 bus, 4 micro bus, 103 car, jeep, 60 tractor, 24 tempo, 356 motorcycle सहित 672 दुर्घटना भएका थिए। प्रदेश ट्राफिक प्रहरी कार्यालयका अनुसार सुदूरपश्चिममा गत वर्ष सवारी दुर्घटनामा परेर 177 जनाको मृत्यु भएको थियो। आर्थिक वर्ष 2078-79मा 196 जनाको मृत्यु भएको थियो। प्रदेशमा सवारी दुर्घटनामा परेर मृत्यु हुनेको संख्यामा समेत कमी आएको छ। सुदूरपश्चिममा गत वर्ष 144 पुरुष, 22 महिला, 6 बालक र 5 बालिकाको सवारी दुर्घटनामा परेर मृत्यु भएको ट्राफिक प्रहरीको तथ्याङ्कले देखाएको छ। 2078-79मा 153 पुरुष, 27 महिला, 12 बालक र 4 बालिकाको सवारी दुर्घटनामा मृत्यु भएको समेत ट्राफिक प्रहरीले देखाएको छ। प्रदेशभित्र अघिल्लो आर्थिक वर्षको तुलनामा सवारी दुर्घटनामा परेर घाइते हुनेको संख्यामा समेत कमी आएको छ। अघिल्लो वर्ष 395 जना घाइते भएकोमा गत वर्ष 197 जना गम्भीर घाइते हुनुभएको छ। प्रदेशभित्र 151 पुरुष, 32 महिला, 7 बालक र 7 बालिका 2079-80मा घाइते भएका हुन् भने 283 पुरुष, 73 महिला, 27 बालक र 12 बालिका 2078-79मा घाइते भएका थिए। ट्राफिक प्रहरीका अनुसार सवारी दुर्घटनामा परेर घाइते हुनेको संख्यामा समेत कमी आएको छ। गत वर्ष सामान्य घाइते हुनेको संख्या 276 छ। 2078-79मा 606 जना सामान्य घाइते भएका थिए। त्यस्तै गत वर्ष 252वटा दुर्घटना पशु चौपायामा ठोकिएर भएका छन्। अघिल्लो आर्थिक वर्षमा 501 दुर्घटना पशु चौपायासँगै ठोकिएर भएका थिए। गत वर्ष दुर्घटनाबाट 16 पशु चौपाया मरेका छन्, 6 घाइते भएका थिए। 2078-79मा 31 चौपाया मरेका थिए भने 10 घाइते भएका थिए। ट्राफिक नियम विपरीत हिँड्नेलाई कारबाही र जनचेतनामूलक कार्यक्रमले अघिल्लो वर्षको तुलनामा पछिल्लो वर्षमा दुर्घटनामा कमी आएको दावी गरिएको छ। सवारी साधन कारबाही पर्ने क्रम बढ्दै जानुले पनि दुर्घटनामा कमी आएको ट्राफिक प्रहरीको बुझाइ छ। सुदूरपश्चिम प्रदेश सरकारले घर जग्गा रजिस्ट्रेसनबाट वर्षेनी आम्दानी बढाउँदै गएको छ। प्रदेश सरकारको राजस्व शीर्षक अन्तर्गत बाँडफाँडबाट प्राप्त हुने घर जग्गा रजिस्ट्रेसन दस्तुर बाफत आर्थिक वर्ष 2079-80मा 51,01,80,000 आम्दानी भएको प्रदेश लेखा नियन्त्रक कार्यालयको तथ्याङ्क छ। यस्तै आम्दानी आर्थिक वर्ष 2074-75 र आर्थिक वर्ष 2075-76मा शून्य थियो। प्रदेश सरकारले आर्थिक वर्ष 2076-77 देखि आर्थिक वर्ष 2079-80 सम्म घर जग्गा रजिस्ट्रेसनबाट आम्दानी बढाउँदै लगेको पाइएको छ। हरेक वर्ष यस्तो राजस्व बढ्दै गएको पाइएको हो। प्रदेश सरकारले आर्थिक वर्ष 2076-77मा 29,01,10,818 रुपैयाँ, आर्थिक वर्ष 2077-78मा 33,94,91,958 रुपैयाँ घर जग्गा रजिस्ट्रेसन बाफत राजस्व सङ्कलन गरेको तथ्याङ्क छ। आर्थिक वर्ष 2078-79मा सो शीर्षक अन्तर्गत 40,63,45,976 तथा आर्थिक वर्ष 2079-80मा 51,01,80,000 प्रदेश सरकारले आम्दानी गरेको प्रदेश लेखा नियन्त्रण कार्यालयको तथ्याङ्कले देखाएको छ। प्रदेश सरकारले व्यवसाय रजिस्ट्रेसन दस्तुर तथा व्यवसाय करबाट आर्थिक वर्ष 2074-75मा शून्य, आर्थिक वर्ष 75-76मा 30,15,815 रुपैयाँ आम्दानी गरेको छ। यस्तै आम्दानी आर्थिक वर्ष 2076-77मा बढेर 95,38,723 रुपैयाँ थियो भने आर्थिक वर्ष 77-78मा, आर्थिक वर्ष 78-79मा, आर्थिक वर्ष 2079-80मा शून्य देखिएको छ।
खानी तथा खनिज रोयल्टी, वन रोयल्टी, जलविद्युत रोयल्टी तथा पर्वतारोहण रोयल्टी आर्थिक वर्ष 2075-76 मात्र सङ्कलन भएको देखिएको छ। त्यसपछिका वर्षहरूमा भने यस्तो आमदानी शून्य देखिएको छ। सुदूरपश्चिम प्रदेश सरकारले सडक निर्माण तथा सम्भार दस्तुर बापत आर्थिक वर्ष 2075-76 33,336 रुपियाँ सङ्कलन गरेको थियो। त्यसपछिका वर्षहरूमा भने यस्तो शीर्षकबाट प्रदेश सरकारलाई कुनै पनि आमदानी भएको छैन। डडेलधुराबाट लागु औषधसहित दुईजना पक्राउ परेका छन्। अछामको साँफे बगर नगरपालिका 4 का 29 वर्षीय अशोक स्वार र अछामकै चौरपाटी गाउँपालिका 4 का 32 वर्षीय गणेश धामी लागु औषधसहित पक्राउ परेका हुन्। आइतबार बिहान डडेलधुराको अमरगढी नगरपालिका 1 स्याउलीबाट दुवैजनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय डडेलधुराले जनाएको छ। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। लम्पी स्किन रोगका कारण देशभर हजारौं पशु चौपाया मर्न थाले। कञ्चनपुरको महेन्द्रनगरकी मन्जु शाहीको टिम लम्पी स्किन रोगबाट छाडा पशु चौपाया जोगाउन लागि पर्दै। धनगढीमा विद्युतीय गाडी चार्जिङ स्टेसन सञ्चालनमा भइरहेका कामबारे बुझ्न विद्यार्थीहरूको टोली उपमहानगरपालिकाको भ्रमणमा। सुदूरपश्चिममा आँखा पाक्ने रोगको प्रकोप फैलियो, गम्भीर समस्या आउन सक्ने चिकित्सकको चेतावनी। र सुदूरपश्चिममा आर्थिक वर्ष 2079-80 सवारी दुर्घटनामा कमी। हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।